यो मदिरा नियन्त्रण ऐन जुन 33 सालमा सुरु भयो त्यहीँबाट चाहिँ सुरु भएको छ। त्यस कारणले पछिल्लो चरण गृह मन्त्रालयले यो अभ्यास गरिरहेको छ, प्रयास गरिरहेको छ कि यो मदिरा नियन्त्रण ऐनलाई संशोधन गर्ने भनेर। त्यो दुई तीनवटा छलफलमा म सहभागी हुन पाएको थिएँ। त्यति बेला मैले त्यसको ड्राफ्ट हेर्न पाएको थिएँ। मैले त्यहाँ पनि आफ्नो सुझाव चाहिँ राखेँ। तर त्यो संशोधनको प्रोसेसमा जाँदा जाँदै सरकार ढल्छ अनि त्यो फेरि कहाँ हरायो, त्यो प्रोसेसै लथालिङ्ग हुन्छ, अर्को सरकार आउँछ, त्यो हुँदा हुँदा त्यो संशोधन हुन सकेको छैन। त्यस भएको कारणले गर्दाखेरि अबको सरकारले, अबको संसदले यो ऐनलाई फेरि उसको संशोधनको सूचीमा ल्याउँछ। त्यति बेला चाहिँ यो ऐन चाहिँ तामाङ मैत्री, नेपालको आदिवासी मैत्री, उनीहरूको हितलाई कसरी प्रवर्धन गर्न सकिन्छ त्यतातिर ध्यान दिनको लागि दलहरूले र दलका उम्मेदवारहरूले कसरी यसलाई सम्बोधन गर्ने यो चासो चाहिँ हाम्रो व्यक्त हुनुपर्छ जस्तो लाग्छ।
अगाडि।